15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई
प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्तिको घोर भर्त्सना गर्दछु।
तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन, यी खाओवादी हुन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्चाउने, यी अक्षता मन्चाउनेहरू हुन्।
प्रधानमन्त्रीले हिंसा भट्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ।
राजतन्त्रको माग राख्दै आन्दोलनरत राजावादी दलहरूद्वारा जेठ 15 गतेका दिन काठमाडौँमा बृहत आन्दोलन गर्ने चेतावनी दिएपछि आत्तिएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सबै भातृ संगठन सङ्घ संस्थाका कार्यकर्ताहरूलाई जेठ 15 गतेकै दिन काठमाडौँमा उपस्थित भई सडक कब्जा गर्न र काठमाडौँलाई नियन्त्रणमा लिन आह्वान गर्दै भड्किलो भाषण गरेका छन्।
म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनु। यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन, यी खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्चाउने, यी अक्षता मन्चाउनेहरू हुन्।
यसरी केपी शर्मा ओलीद्वारा आफूहरू विरुद्ध यस्तो प्रतिक्रिया दिएपछि राजावादी आन्दोलनका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओलीलाई यस्तो जवाफ फर्काएका छन्।
प्रकाशमा प्रधानमन्त्रीज्यूले आज एउटा हिजो मात्र एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब कटघरामा उभ्याउँछु। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भट्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भट्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 ले फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। नेपालको संविधानको धारा 17 ले आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ। त्यो अधिकारको रक्षा गर्नुहोस् र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। ऐनको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्रीलाई यो सजाय हुनुपर्छ। यसका लाभ हामीलाई भन्छ। हामीले 15 गते कार्यक्रम राखेका छौँ अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको बिर्ता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले म अहिले पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालका कानुन, विभिन्न कानुनहरू आकर्षित हुन्छन्। म अहिले पनि यहाँबाट अपिल गर्न चाहन्छु, यदि कोही युवा साथीहरू हुनुहुन्छ भने सर्वोच्चमा मुद्दा दायर गर्नुहोस्, अपराधीलाई अपराधीको कठघरामा उभ्याउनुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन। त्यही भावनाले साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिकमा नआई, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधताभित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर सबैलाई म जाँदा जाँदै एकपटक भन्न चाहन्छु, राप्रपा।
राजतन्त्र फर्किन्छु भनेर जोड गरेको छ। उसको कुनै जनाधार ग्रामीण क्षेत्रमा के पनि छैन, के पनि छैन। सहरमा केही त्यस्तै खालका जबलेस, उरन्ठेउला त्यस्ताहरूलाई अलरेडी 1000-2000 पकेटमा हालिदिएर हिँडाएका, लुट्न पाइन्छ, लुटेर जे जे सक्यो त्यो बोक्न पाइन्छ भनेर ल्याएकाहरू, त्यस्ताहरू आएका छन्। त्यसो भएर त्यो राम्रो कुरा होइन। हामीले त्यस्तोहरू सबै समाजलाई हामीले समेट्न सक्नुपर्छ।